नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुहुन्छ दिपेन कुमार चौधरी। अहिले हामी अग्निसायर कृष्ण सरवन गाउँपालिका वडा नम्बर 2 मा छौँ। हामीसँग हुनुहुन्छ वडा नम्बर 2 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
नमस्ते, मेरो नाम पशुपति प्रसाद चौधरी, अग्निसार कृष्ण सबरन गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष।
अध्यक्ष, हजुर वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण कामहरू कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
यो यहाँ त पहिला त त्यति विकास भएको थिएन। अहिले चाहिँ करिब करिब सबै टोलमा अब हाम्रो चाहिँ यहाँ भुर्की, सीतापुर, इटहर्वा, चौफाल चारवटा छ।
टोल
सबैमा चाहिँ ग्राभेलसम्म भएछ। यो चाहिँ यो महेन्द्र राजमार्गदेखि चाँदनी चौकदेखि यता वडा कार्यालयसम्म कालोपत्रे ढान पनि भइसकेको छ।
जस्तो तपाईँ आफै पनि युवा हो, युवा, महिला, पिछडिएको वर्ग, दलित, अपाङ्गको लागि के त्यस्तो राहतमूलक सिपमूलक तालिमहरू केही दिनुभयो?
योभन्दा अगाडि त युवाहरूको पनि सिपमूलक थिए, महिलाहरूको पनि लागि गुडिया बनाउने, माला बनाउने त्यो तालिमहरू दिइसकेका छौँ। अनि मोमबत्ती बनाउने, साबुन बनाउने, पापड बनाउने यो पनि सबै तालिमहरू दिइसकेका छौँ।
जे होस्, यो वडा नम्बर 2 का युवाहरूले लगभग कति 200-300 युवाहरूले रोजगारमूलक सिपमूलक तालिमहरू लिइसकेका छन्। तपाईँ जस्तो यहाँ उत्पादन हुने चिज के हो र किसानलाई राहत हुने खालको केही सिपमूलक केही सामग्रीहरू वितरण गर्नुभयो?
यहाँ त मूल चाहिँ यहाँ कृषिमा नै आधारित छ। कृषिको लागि चाहिँ कृषि बाटोहरू पनि बनाइदिएछौँ र यसपालि स्यालो ट्युबवेल बोरिङहरू पनि त्यसमा छुट्याएको छु। 28वटा बोरिङहरू सुरु छ र ट्युबवेल चाहिँ 15वटा दिएछु यसपालि। अगाडि त 4-5वटा 5वटा प्रत्येक साल दिन्थ्यो, यसपालि यति छुट्याएको छु।
जस्तो किसानको लागि यहाँ बजार व्यवस्थापन कहाँ हुन्छ?
बजार व्यवस्थापन यहाँ वीरेन्द्र बजार छ यहाँको र सदरमुकाम राजाविराज भयो।
यहाँ उत्पादन भएको चिज जे धेरै टाढा जानु पर्दैन,
जानु पर्दैन।
जस्तो वडा नम्बर 2 को प्रसिद्ध, तपाईँले देखेको प्रसिद्ध ठाउँ र यहाँ पर्यटक आउने सम्भावना बोकेको क्षेत्र
यहाँ 2 नम्बरको प्रसिद्ध ठाउँ यो अग्निसार कृष्ण अग्निसार हो नि, यो उसैको नामबाट यो पालिकाको नाम रहेछ। त्यो चाहिँ यो महेन्द्र राजमार्गदेखि कम्तीमा 800-500 मिटर उता उत्तरतिर छ। त्यो चाहिँ पर्यटनका लागि मन्दिर हो।
त्यो मन्दिरको
अहिले यसमा चाहिँ यो छ नि अग्निसार कृष्ण सबरनको 13वटा मोजाको यहीँ वैशाख 1 गते चाहिँ त्यहाँ पूजापाठ हुन्छ र मन्दिरहरू पनि भइसकेको छ। एउटा पोखरी पनि छ, दुईवटा मन्दिर छ।
जस्तो त्यसको प्रमोटको लागि, त्यसको विकासको लागि तपाईँ निरन्तर अगाडि बढ्नु भएको छ या बजेट परेको छ छैन, कस्तो अवस्थामा छ?
यसमा चाहिँ बजेट हामी वडाबाट पालिकाबाट मात्रै यसमा दिएछौँ, तर यो सङ्घ प्रदेशबाट केही यसमा आएकै छैन। तर सबै ठाउँमा हामी चाहिँ यो पत्राचार गरेछौँ।
तपाईँले देखेको वडा नम्बर 2 मा विकास निर्माण काम कति पर्सेन्ट काम सम्पन्न भएको छ?
यसपालि एउटा छ चाहिँ यो बजेट त यसपालि त कति कति पर्सेन्ट आएकै छैन। योजनाहरू राखियो तर बजेट त्यहाँबाट आएन अनि त्यो उपभोक्ता सम्झौता चाहिँ भएन, त्यो मात्रै बाँकी छ। अरू सबै काम
कति पर्सेन्ट काम सम्पन्न? 80% काम सम्पन्न भइसक्यो,
75% भइसकेको छ।
जस्तो शिक्षा र स्वास्थ्यको कुरा गरौँ, शिक्षाको अवस्था कस्तो छ र स्वास्थ्यको अवस्था कस्तो छ?
शिक्षाको यहाँ मेरो 2 नम्बर वार्डमा चाहिँ 3वटा स्कुल छ, 2वटा बोर्डिङ स्कुल छ र एउटा उच्च मावि छ यहाँ सुदेफु यहाँ नजिकै छ। यसमा चाहिँ टेक्निकल पनि पढाइ हुन्छ सिभिल वर्षीहरूको र चाहिँ यहाँ त कोठाको अलि अभाव छ। विद्यार्थीहरू टन्नै छ यहाँ अग्निसार कृष्ण सबरनमा सबैभन्दा बढी विद्यार्थी यहीँ छ। तर यहाँ
त्यसको अनुगमन कसरी गर्नुभएको छ, व्यवस्थापन कसरी गर्नुभएको छ?
यो त नजिकै छ, म सब प्रत्येक दिन जाँदै रहन्छु, उतैबाट बाटोकै छ।
जस्तो स्वास्थ्यको कुरा गरौँ, यहाँ एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन, प्राथमिक उपचार त यहाँ हुन्छ होला, भएन भने अलि जटिल उपचार गर्नको लागि यहाँका स्थानीय कहाँ जान्छन्, कस्तो अवस्था हुन्छ?
यो स्वास्थ्यको लागि पनि यहाँ यो सबैभन्दा पुरानो चाहिँ अग्निसार कृष्ण सबरनमा यही सीतापुर स्वास्थ्य चौकी हो।
यसमा चाहिँ बर्थिङ सेन्टर त्यो पनि छ। यसमा वर्षमा चाहिँ लगभग 300 चाहिँ यहाँ
सुत्केरी हुन्छ।
सुत्केरी हुन्छ। सबैभन्दा ठुलो यहाँ चाहिँ पालिकामा पनि एउटा एम्बुलेन्स छ। एम्बुलेन्स चाहिँ सुत्केरीको लागि फ्री छ यहाँबाट।
तपाईँ स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, तपाईँले स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदा उत्साहजनकमा छन् छैनन्, कस्तो अवस्था हुन्छ? तपाईँ स्थानीयसँग, यहाँको स्थानीयसँग तपाईँ निरन्तर सम्पर्कमा हुनुहुन्छ।
निरन्तर हुन्छ।
तपाईँले कुनै पनि कार्यक्रम गर्नु पर्यो भने, स्थानीयलाई यहाँ बोलाउनु पर्यो भने आउँछन् आउँदैनन्, कसरी उत्साहजनक छन् छैनन्?
ए आउँछ सर, आउँछ पनि, बोलाउँछ पनि, त्यसमा पनि म जान्छु पनि।
उत्साहजनक छन्।
उत्साहजनक छ।
धन्यवाद आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा अग्निसायर कृष्ण सरोवर गाउँपालिका वडा नम्बर 2 का अध्यक्षलाई धन्यवाद।
धन्यवाद।